यो हो सोहन घिमिरेले आफैले निर्माण गरेको ड्रोन। अब ड्रोन हेर्नुहोस् त दर्शकबिन, उड्दैछ।
यो 2000 मिटरसम्म माथिसम्म जान सक्छ। यसबाट हामीले मेडिकल सेक्टरको लागि दबाईहरू ल्याउनको लागि, पुर्याउन ल्याउनको लागि प्रयोग गर्न सकिन्छ।
दर्शकबिन, यो ड्रोन फोटा भिडियो खिच्नको लागि मात्र प्रयोगमा ल्याउने होइन कि यसमा यो ड्रोनसँग यति शक्तिशाली ड्रोन छ, यो केही सामानहरू पनि यसमा उठाउन सकिन्छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 7 शिवनगर भगवती टोलका वर्ष 17 का सोहन घिमिरेले विद्युतीय उपकरणहरू, विभिन्न विद्युतीय उपकरणहरू बनाएको र ती उपकरणहरूको बारेमा हामीले केही भिडियोहरू पनि तयार पारिसकेका छौँ र तपाईँहरूलाई देखाइ पनि सकेका छौँ। आउनुहोस् दर्शकबिन, आज पनि सोहनले बनाउँदै गरेको एउटा भिडियो आज तपाईँहरूलाई देखाउँदैछौँ। यो हो सोहन घिमिरेले आफैले निर्माण गरेको ड्रोन, जुन ड्रोनमा अहिले ड्रोन उडाउने प्रयासमा लागिरहेका छन् सोहन, जुन ड्रोनमा हामीले भिडियो क्यामेरा नै राखेर ड्रोन उडाउँदैछौँ। एकछिनपछि हामीले त्यो ड्रोनबाट लिएको भिडियो पनि यो ड्रोनले उडेर कसरी भिडियो लिँदै रहेछ अथवा कति उचाइसम्म पुग्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई हामी यसमाको भिडियो जस्ताको तस्तै राखेर देखाउनेछौँ। ल दर्शकबिन, ड्रोन उड्नको लागि तयारी अवस्थामा छ। ओहो, ल ड्रोन उडिसक्यो दर्शकबिन, ड्रोन उड्यो। हो, कति शक्तिशाली, कति पावरफुल हावा दिइरहेछ यो ड्रोनले। यो ड्रोन कति उचाइसम्म उड्न सक्छ
यो 2000 मिटरसम्म माथिसम्म जान सक्छ।
अनि यो ड्रोनमा चाहिँ के के उपकरणहरू जडान भएको छ, यो कसरी सम्भव भयो बनाउन,
यसमा चाहिँ चारवटा BLDC motor use भएको छ 1000 केबीको। अनि चारवटा मोटरलाई घुमाउनलाई चारवटा स्पिड कन्ट्रोलर, अनि मेन यसको फ्लाइटलाई कन्ट्रोल राख्नलाई फ्लाइट कन्ट्रोलर, के के फ्लाइट कन्ट्रोलर भन्ने जडान गरेको छु। र यसमा 12 भोल्टको लिपो ब्याट्री छ 2200 mAh को। र यसबाट भिडियो खिच्नको लागि चाहिँ गोप्रो क्यामेराको युज गरेको छु।
अनि यसमा युज भएको ब्याट्रीले यो कति समयसम्म कन्टिन्यू उडाउन सकिन्छ यसलाई,
यसमा भएको ब्याट्रीले चाहिँ यसलाई 20 मिनटसम्म उडाउन सकिन्छ अलि स्पिडमा। नर्मल्ली चाहिँ आधी घन्टासम्म उडाउन मिल्छ र यसमा अलिकति हेभी ब्याट्री राख्यो भने चाहिँ 1 घन्टासम्म मजाले उडाउन मिल्छ।
यो ड्रोनलाई के के प्रयोजनको लागि हामीले युज गर्न सक्छौँ।
यसबाट हामीले मेडिकल सेक्टरको लागि दबाईहरू ल्याउनको लागि, पुर्याउन ल्याउनको लागि प्रयोग गर्न सकिन्छ। र यसले खेतीपातीमा नि राम्रोसँग काम गर्न सक्छ। योभन्दा अझै हेभी पनि बनाउन सकिन्छ। यो ड्रोनले चाहिँ म्याक्सिमम् 1 केजीसम्म उठाउँछ अहिलेलाई। मोटर चेन्ज गर्यो भने चाहिँ 3 किलोसम्म उडाउन सक्छ। मेडिकल सेक्टरमा युज हुने भयो अनि भिडियो फोटोहरूको लागि र केही सामानहरू यताउता खेतीहरूमा नि युज हुने भयो।
दर्शकबिन, यो ड्रोन फोटा भिडियो खिच्नको लागि मात्र प्रयोगमा ल्याउने होइन कि यसमा यो ड्रोनसँग यति शक्तिशाली ड्रोन छ, यो केही सामानहरू पनि यसमा उठाउन सकिन्छ। अहिलेलाई 1 केजीसम्म उठाउन सकिन्छ यो ड्रोनबाट, यतादेखि अर्को ठाउँमा लग्न सकिँदो रहेछ र यसको शक्ति बढायो भने यो ड्रोनलाई अन्य वैकल्पिक सामानहरू एक ठाउँको सामान अर्को ठाउँमा पुर्याउनको लागि पनि प्रयोग गर्न सकिने रहेछ।